हेर कति राम्ररी देखेको छ गाइजहरू हाम्रो लोकमाया सिस्टरलाई चाहिँ। वाउ,
बेहुला चाहिँ माथि हुनुहुन्छ, आजको बेहुला।
लाग्छ प्योर प्योर।
हेलो साथीहरू, welcome back to my channel फेरि पनि। र आज चाहिँ हामी यहाँनिर सबैजना रेडी भएर यहाँ फुपूहरूकोमा बसेको थियौँ हिजो चाहिँ। र आजको फेरि नयाँ भ्लग सुरु गरिसकेको छु। र आज चाहिँ अब बिहान बिहानै पाहुना भन्दा नि म त मौरी हिँडेको, मेरो पाहुनाहरू त छन् नि पछाडि।
हो
अनि सोल्टी गाउँमा फाइनली भन्दा भन्दा ल्याइसकेको छु। अनि म चाहिँ यहाँ खुट्टै चिप्लो भयो।
दिदी, हौ तपाईँ त नै
बहिनीहरू नि पुरा रेडी भएर रक्सी बोकेर हिँड्दैछन्। कसको लागि बहिनी?
यस्तो त हुँदैन। रोड आइपुग्यो, बल्ल रोड आयो।
र हिल्स लाउनेहरूको हालत के छ?
यहाँनिर कस्तो चिप्लो रहेछ, म त झन्डै मरेँ।
सक्स नै फुचुक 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 गरेर चिप्लिँदैछ।
अब त रोडै रोड हो दिदी।
उक्लिनुपर्छ होला है परदेखि त। ल दाजु त माथिदेखि जानुभएछ, हामी मात्रै यहाँनिर ढोल सिक्दै होला, भाइ पाइराखेको रहेछ।
ढोल नाच्ने भनेको यस्तो हुन्छ पारा।
के छ खबर हिरोनीहरूको?
यस्तो बेहाल जिन्दगी छ कि भन्न मात्रै सकेको छैन। क्या कता मान्छेहरू कसरी हिँड्दो रहेछ साडी लगाएर। आज चाहिँ मात्रै रियलाइज हुँदैछ है मलाई चाहिँ। होइन, मलाई केही अप्ठ्यारो छैन कि, तर यो मत्रुले आज अलिक दुःख दियो क्या मलाई, कस्तो झरेको झरेको गरेर।
ल
हेर कति राम्ररी देखेको छ गाइजहरू हाम्रो लोकमाया सिस्टरलाई चाहिँ। वाउ डान्स।
ल है, यहाँनिर हेर्दै हेर्दै हिँड्दैछन्।
ए बेघर त किन
मक्खै पर्दैछ, सबै देख्यो हो
के को मक्खेको नै। यस्तो बिजोग हालत चाहिँ नदेखाउ न ठ्याट।
बिचरा। ल हामी चाहिँ आइपुग्यौँ यहाँ, खाली खाली छ अहिले चाहिँ।
यहाँ पर्दैन अर्जुनको।
चिया पनि खाँदैछौँ हामी त अहिले त्यत्तिकै।
खुट्टै चलेन भन्छ नि, म जाउँ भनेको
गर्दै हुनुहुन्छ है।
लिएर आउँछन् है गाडी, पकाइदिन्छन् खानु मात्रै। पुरानो वर्ष त साह्रै रनिङ भ्याएको रहेछ।
यो त रियल थोप्रा देख्यो नि त।
अनि अहिले
पहाडमा सुन्ने ठाउँ छैन।
हाँसेको हाँसी छन् है।
अनि के के हुन्छ होइन म त यताउता आँखा धुलाएको नि, कतै सोल्टी देखिन्छ कि भनेको।
हामी चाहिँ यहाँ घुम्न जाँदैछौँ। अनि यहाँ लोक के अरे
म त समीर दाइलाई त अस्ति भर्खर टिकटकमा देखेर
टिकटक? म टिकटकै चलाउँदिनँ, कसले हाल्यो मेरो फोटो?
गर्लफ्रेन्डले होला नि।
होइन, फेरि मेरो फोटो नि कसैले खिचेको पनि छैन हौ। को हो?
के थाहा लुकी लुकी खिचिनु पनि सक्छ।
हामी चाहिँ यहाँनिर घुम्न जाँदैछौँ।
लु टिकटक आजसम्म म एकचोटि नि गरेको थिइनँ हौ।
टक्कसँग।
कस्तो थियो फोटो?
ल तिमीहरूलाई कस्तो लाग्छ है?
तपाईँले हालेको थियो क्या त्यो पहिला
ए
हाम्रो मौली घुमाउँदैछौँ यिनीहरूलाई चाहिँ, भन्दा नि मै घुम्दैछु।
अनि त्यही देखेको, त्यही अघि हेर्दा के अरे के भन्ने ठाउँ पो गएको हामी दिदी?
कहिले अस्तिको पाला उता फोटो खिचेको?
ऊ यहाँनिर ऊ छ अरे हौ, झरना छ अरे, झरना।
ए हो, म त सोचेको पनि थिएन तपाईँ कहाँ हौ? यस्तो त हुँदैन है।
यतादेखि हिँड्नु न, साइडदेखि। मलाई के थाहा अब रोड कस्तो छ भनेर।
बेहुली भन्दा साह्रो परिसक्यो दुईजनालाई चाहिँ।
यहाँ अपरै पर्यो हौ। नाइ दिदी एकछिन।
म आएकै थिइनँ है साँच्ची यहाँ। अस्तिको पाला त राम्रो थियो पुरा।
अलैँची बगान चाहिँ कत्रो रहेछ यहाँ चाहिँ। त्यसै ताप्लेजुङकोले पैसा कमाउँदैन। माथिदेखि पो देखिँदो रहेछ झरना त।
त्यही त नि ऊ माथि
यहाँ चाहिँ रनिङ हुनु आँटिरहेछ। ल कुद कुद भयो मनिषा, कुद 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 बहिनी कुद छिटो। ए आयो,
भयो।
अँ कुद कुद, अब चाहिँ कुद। ए आयो आयो।
नै
हामी चाहिँ फर्किँदैछौँ कि घुमी पनि सकेको होइन। अब गाउँठाउँ यस्तै हो साथीहरू, त्यही भएर यता फर्किँदैछौँ है।
अब बेतर्फ लागेको। खाना खानु आँट्यो यिनीहरू चाहिँ बसिरहेको छ। गाई छु कहाँ गएको हौ? यहीँ हो, यता हो न। यहाँनिर चाहिँ बे घर है यताबाट देखिरहेको छ, मजाले गीत बसिरहेको छ। अनि यताको त्यो टनेलमा चाहिँ पाहुनाहरू बेहुलीहरू नयाँहरू राखिराख्नु भएको छ। अहिले चाहिँ भर्खर सुरु मात्रै हुँदैछ। अब यिनीहरूलाई चाहिँ यहाँनिर सोल्टीहरू चाहिँ रेडी भइसकेको छन्।
भयो है सोल्टी चाहिँ चाहिँदैन।
अब आज एक्सपिरियन्स कस्तो हुन्छ भरै सोध्छु होइन। लिम्बूको बे खानु तपाईँहरू पनि आउनु होला, नआए पनि इन्जोय गर्नु होला त्यहीबाट।
त्यही भएर हेर्नु होला कस्तो हुन्छ लिम्बू कल्चरको बे।
उस त्यहाँनिर हेर्नु न, भैँसीहरू पनि पुरा पालाम सुन्दै आनन्दले बसिरहेछन्।
ताप्लेजुङको तोङबा सुकुटी भन्छ।
गाई त्यहाँ चाहिँ ढोल आइसकेको छ। क्या बोलते है गाइस, यो चाहिँ सोल्टीहरू हेर्दैछन् होइन। अनि हेर्ने चाहिँ यता, फोकस गर्ने चाहिँ उता। हेर्नु न खुसी भएको।
लाजै भन्नु लास्टमा त।
गाइस अहिले चाहिँ अब ढोल आइसकेको छ होइन। अनि हामी चाहिँ यहाँ हेर्दै बसिरहेको छौँ। अन्तिम हेर्दै गर्न लाग्नु
जोडिराख्नु होला भ्लगमा के के हुने अझै होइन पऱ्यो नि।
अझ भर्खर भर्खर मात्रै आउनु भएको छ कि सबैजना। बेहुला चाहिँ माथि हुनुहुन्छ, आजको बेहुला सबैजनाले हेरिरहनु भएको छ। यहाँनिर चाहिँ ढोल नाचेको। यहाँनिर हाम्रो सोल्टिनीहरूलाई चाहिँ यहाँ घाम ताप्नु ल्याएको कि फेरि गाह्रो पर्यो नि त हो, साह्रै जाडो भयो रे। अनि यता लिएर आएको छु मैले चाहिँ।
यहाँ चाहिँ हामी घाम ताप्न जाडो भएर है। यता पर चाहिँ किचन छ है साथीहरू, पर। अनि यता चाहिँ हामी घाम ताप्दै, अनि यता माथि चाहिँ घर छ। अनि यहाँ चाहिँ ठुलो टाढ रहेछ।
यता पुरै पो घाम आउँदो रहेछ।
अँ है, मजाले आउँदो रहेछ।
कति बजे छ र हामी चाहिँ यहाँ ताप्नु बसिरहेको।
अहिले त 1 बज्यो होला हौ अब त। छ्या, त्यस्तो बेला त नगर्नु।
सोल्टीहरूले
म त ताप्लेजुङ चाहिँ डेन्जरै रहेछ हौ।
अरे
यो र मेरो त केही पनि होइन।
कुरुङबाङ भनेर किन फेरि कसले भन्यो?
त्यो जारी मुभीमा कुरुङबाङ छ नि त एउटा बाहुन नै, अनि त्यही भनेको क्या उनीहरूले हामीलाई बाहुन जस्तो देख्छ नि त।
कुरुङबाङ भनेको चाहिँ के?
अनि कुरुङबाङ पनि त ठ्याक्कै हो नि त, लिम्बू होइन त।
हो कि, तर त्यो अनि बाहुन जस्तो छ त्यसको त्यो थर चाहिँ कुरुङबाङ हुन्छ क्या बहिनी।
त्यो जारी मुभीभित्र त सानो त लाग्छ नि त।
लाज
थेट
भयो दिदी, एकचोटि क्यामेरा हेर्नु मन लाग्यो। बेइज्जत चाहिँ नगर्नु न हौ यस्तो।
नचाहेपछि त्यो बोल्नु होस नै उठ्दो रहेछ त।
हाँस उठेर म त हाँस उठेर झन् मर्न।
यस्तो छ अवस्था, के गर्नु हजुर। आउनुभएछ, कता हराउनु भयो?
भेटाउनु है सुषमा दिदीलाई यता तल दुर्गाको बहिनी। औ कि यता आउनु भयो त ठिक्क ढोल।
ए अब हामीलाई त होइन, खान्न तपाईँहरू?
के भन्छ फेरि?
अँ हामी त खाए।
मामाले ल्याइदिएको।
अब
किन ल्याइदिनु भएको नि हामीलाई त?
यहाँ दिदीहरूसँग बसेर बसेर खान्छ।
औ कान्छी,
आऊ कान्छी मान
कान्छी सानी
चिन्नु त छोडिसक्यो हामीलाई, उसले त चिन्दैन नै।
चिन्दैन होइन?
बहिनी आयो ल माल खाउँ,
नै एक्लै त म त खान्न।
हामी नि खान्छौँ एक एक गुडुक अब होइन।
लु हेर है साथीहरू, म चाहिँ
भरे सोल्टीले घुमाउँदा घुमाउँदै टोइलेटको त
छ्या यो मेरो सहारा हो कि
सहारा,
ल्याउ पनि
सोल्टीज्यूको सहारा हो। यति चाहिँ खानु पर्यो मान्छेहरूले गुटुक गुटुक
खै हाल्यो मेरो सोल्टिनी, खै एउटा तोङबा माग्छ कि भनेको बहिनी माग्नै माग्।
खै खाएपछि बोक्रीसँग खायो भनेर।
कि खाऊ लु सोल्टिनी, कुरुङबाङ सोल्टिनी। ए कुरुङबाङ सोल्टिनीलाई गाह्रो गाह्रो।
मेरो दाँत दुखेर
अँ नखाने हौ म त,
खानु न थुक्का के गरेको
कत्रो खाइसक्यो मैले।
उतल अझै मान्छे आउँदैन साथीहरू।
यहाँ चाहिँ हाम्रो बाजे पनि नाच्दै हुनुहुन्छ साथीहरू। यो बच्चाहरू कति साह्रो चक्र गरेको।
गाइस हामी चाहिँ यता बसिरहेको छौँ होइन, अनि अब बेहुला निस्किने बेला भयो, यहाँनिर ढोल नाच्दै हुनुहुन्छ।
अरे
अनि हामी चाहिँ यहाँबाट सजिलो हुन्छ भनेर यहाँ रेडी भएर बसिरहेको छौँ। हेर्नु होला कहाँ माथि बाटै बाटो लानुहुन्छ कि कहाँबाट लानुहुन्छ होला नि?
ए बाटै बाटै लानुहुन्छ दिदी कि पर बस्नु हामी त?
रेडी भइसक्नु भयो अब चाहिँ।
वेट गर्दा गर्दा पनि भन्छ नि भन्छ हो। कस्तो हाँस्नु भएको के देखिरहेको छ कि को नि?
फेरि अर्को ग्रुप आउनु भयो यता चाहिँ, हेरौँ है त कस्तो हुनुहुन्छ। कस्तो नदेखेको फेरि यसरी छिर्नु पर्यो भित्री निस्क्यो। कहाँ चाहिँ आन्टीले छेक्नु है फेरि।
यहाँ चाहिँ डोली रेडी गर्दै हुनुहुन्छ होइन, अहिले बेहुली राखेर ल्याउने होला। अनि पहिल्यैदेखि काठहरू पनि रेडी पारिराख्नु भएको छ जस्तो छ।
त्यस्तै गर्नु। अनि यस्तो फुलबाट न त बोक्नेलाई गाह्रो हुन्छ नि। बस आउला सानै घरमा तिमी राजा ए मायाको डोली चढ, यस्तै हो डोली पनि। कसरी बस्नु साह्रो बिग्रिनु। अगाडि त बेहुलालाई लान्छ होला डोलीमा। कति ठुलो
न
खोइ हौ दाइलाई यसो हेर्नु भनेको त।
चारजनाको हुन्छ
र दुईजना हुन्छ नि। म त यहाँ चेप्दै आइसकेँ।
सानो
बगल यस्तै काटेको रहेछ नि।
कसले रहेछ नि त त्यो कि उसले होला, एलिना दिदीले होला।
कुन चाहिँ हो ठुली चाहिँ, कुन चाहिँ हो ठुली?
कस्तो पेलेको जस्तो
यता लाउने। यसरी गर्दो रहेछ नि। फर्किँदै हिँड्नु पर्ने यस्तो हुन्छ र।
मलाई साह्रो साह्रो नबोल उयो के अरे साउन्ड सुनिन्छ। बोल्न थाल्यो।
अब चाहिँ बेहुली लिन गइसक्नु भएको छ, त्यही भएर म पनि यता हेर्न आइपुगेँ। बेहुली चाहिँ यहाँ राखिरहेको थियो अनि यहीँ लिन आइराख्नु भएको छ। ल है बेहुली ल्याउनु। नाच न, नाच नाच। ओहो यतिको आउनु पर्यो है। अलिक पर जाऊ न छोरा, नाच न बहिनी। माइजू चाहिँ यहाँनिर खुसी हुनुहुन्छ है छोराको बिहेमा, पर्खिराख्नु भएको छ गेटमै। अब आइपुग्नु लाग्नुभयो, सबैजना पर्खिरहेछन् यहाँ बेहुला बेहुलीलाई। अब आउँदै हुनुहुन्छ।
आएको अरे यताबाट। भाउजूसँग ह्यान्डसम भएर बसिराख्नु भएको छ यहाँ। अब खाना खानुहुन्छ है यहाँनिर चाहिँ। यहाँ चाहिँ अब खाना खानु बस्नुभयो, एकदम लजाउँदै। जाडो त्यस्तै छ। यता चाहिँ अर्काको कुरा काट्दैछन्। ल जाउँ। अब बहिनी चाहिँ यहाँ ढोल नाच्नु गयो है। डान्स देखेर मनिषा छक्कै परिसक्यो।
परिसकेँ यहाँनिर। खतरा खतरा रहेछ।
हल्लिनै हुन्न त अब चाहिँ। अब ल खतरा आयो है।
ठोकेर ठोकेर अलिक अटे नानी, सानो भयो।
ल अयो सोच्ने बसी
म त ढलेँ है देखेर।
ल खतरा डान्स जान थाल्यो है यहाँ चाहिँ दुईजनाको। हल्लिनै हल्लिँदैन त यिनीहरू त।
अब
उता राई उता मगर।
मगर हामी कुन मगरहरू
दाल हो दाल।
हजुर। अब मामा हो नि त, हाम्रो मामा नै हो।
होइन मामाहरू सबै साइनो लाग्छ, प्योर प्योर। अब नै हुँदैन के मामा, त्यत हाम्रो मामा। यो त प्योर साइनो लाग्छ झन्।
हामी चाहिँ अहिले रातिको 10 बजिसकेको छ अनि सुत्नलाई फर्केको होइन। अनि के भन्नु र, अब रमाइलो भयो। तिमीहरूलाई सोध्छु भन्दै थिएँ, यिनीहरूलाई म यहीँ सोध्छु ल अँध्यारोमा। कस्तो भयो भन त, यहाँ उभिएर भन न, यता सिधा।
राम्रो, एकदम रमाइलो भयो,
ठिकै भयो, रमाइलो।
रमाइलो भयो। मैले चाहिँ जे होस् होइन, अब भन्छ नि यसरी चाहिँ अब बेहुलीहरू गरेको चाहिँ मैले देखाएको थिएन लिम्बूको, र मैले आज त्यो मजाले पाहुना नि फर्स्ट टाइम आएँ, अनि त्यहाँदेखि धेरै एक्साइटेड छु, खुसी नै छु, रमाइलो भयो, नाचगान गरियो, हिँड्यो, त्यही हो।
पाहुना नि फर्स्ट टाइम आएको होला।
आज चाहिँ मैले सबसे भन्दा खुसी चाहिँ म के कुरामा छु भने मैले कहिलेदेखि ढोल नाच्छु भनेर सोचेको, आज नाच्न पाएँ, त्यहीमा खुसी छु।
म त अर्कै भन्छ होला हानेको।
ल साथीहरू, अब हामी बाटो देख्छौँ कि देख्दैनौँ। अब चाहिँ आजको भ्लग नि सकाउनु पर्ने हुन्छ होइन, किनभने हामी चाहिँ अब रेस्ट गर्ने बेला भइसकेको छ। Thank you for watching guys, bye bye, see you next vlog.